Hey guys, welcome back my channel. अनि म चाहिँ बिहान बिहान उठेर हेर्दा चाहिँ मुखमा पिम्पल आइरहेको थियो। म चाहिँ 11 बजी उठेको थिएँ, किनकि हिजो चाहिँ म बेलुका गएको थिएँ टिप्पर लोड गर्नलाई। म चाहिँ भने त्यसै घुम्न र गाडी चाहिँ भने दाइलेहरू चलाउनुहुन्छ। अनि म चाहिँ त्यसै घुम्न गएको थिएँ। अनि टिप्पर सिप्पर लोड गरेर अनि हामी चाहिँ हिँड्यौँ। अनि बाटोमा हेर्दा हेर्दै अनि हामीलाई चाहिँ निद्रा लागेर खायौँ आइसक्रिम अनि हिँड्यौँ काठमाडौँ। हामी चाहिँ बिहानको 4 बजी पुगेको थियौँ। अनि बिहानको सुरुवात चाहिँ एक गिलास त मनतातो पानीबाट, भाउजूले एक गिलास पानी त्यहाँ दिनुभएको थियो। अनि त्यस पछाडि चाहिँ म चाहिँ हिँडेँ चिया खानलाई। चिया खाइसकेपछि अनि म चाहिँ हिँडेँ गाउँबाट डेली दुध ल्याउनु गइरहेको छ, 1 लिटर दुध लिएर आएँ। यो चाहिँ हाम्रो डिपो, यो चाहिँ गाडी। अनि दाइले चाहिँ काम गरिरहेको थियो। अनि उसले चाहिँ मलाई साट्नलाई पठाएको थियो। म चाहिँ गीत सुन्दै अनि गाडी कुरिरहेको थिएँ। त्यतिकैमा आइपुग्यो गाडी। अनि म चाहिँ चेक साटमा हेर्दा हेर्दै एयरपोड सक्यो चार्ज। अनि मैले त्यसलाई थन्काइदिएँ। अनि हिँडेँ ब्याङ्क। ब्याङ्कमा चाहिँ लामो लाइन थियो। अनि म चाहिँ त्यो लाइनमा बसेर पैसा साटेर गाडी कुरिरहेको थिएँ। गाडी नआएपछि म चाहिँ हिँडेँ सिधै घर। अनि फाइनली घर आइपुग्दा हिजो चाहिँ सकेट बाँचेको थियो, त्यो सकेट चाहिँ मैले लिएर हिँडेँ, साथै खरबुजा लिएर गएको थिएँ। अनि घर गएँ। घर जाँदा जाँदा चाहिँ दाइले टिप्परमा टायर फेर्दो रहेछ। अनि रुममा गएर मैले चाहिँ खाएँ खरबुजा, स्याउ अनि साथीहरूसित बसेँ। यसो रिल हेर्दै हामी चाहिँ हाँस्यौँ, बस्यौँ। त्यतिकैमा एउटा बोकिरहेको ट्र्याक्टरलाई चाहिँ हामीले गऱ्यौँ। अरू भने त्यस्तै हो, केटाहरूको प्रयासलाई चाहिँ मान्नुपर्छ है।
शाबास बेटा।
अनि त्यस पछाडि हामी चाहिँ हिजो बेलुका नसुतेका कारण हामी चाहिँ गयौँ सुत्नलाई। हिजो नसुतेको कारण हामी चाहिँ 2 बजे सुतेर उठेको थियो 5 बजे थियो। अनि त्यतिकैमा भाउजूलाई चाहिँ मैले बनाउनु लागेँ खाजा। अनि त्यस पछाडि खाजा बनाउँदैछु मैले चाहिँ हेरेँ भतिजलाई, ऊ चाहिँ एकदम चकचके मान्छे हो, उसको नाम चाहिँ क्रियान्स हो। अनि त्यतिकैमा खाजा पाकेर म चाहिँ गएँ खाजा खान। अनि त्यतिकैमा हामी चाहिँ बाहिर डुल्न जान लागेको थियौँ। आज मौसम चाहिँ एकदम खराब भएकाले हावाहुरी आउने चान्स थियो र त्यसैले हामी चाहिँ कहीँ नगई डिपोमा आएर बस्यौँ। अनि त्यतिकैमा डिपोमा चाहिँ सामान लिन मान्छे आउनु भएको थियो। अनि त्यो लोड गरेको गाडी चाहिँ गयो। अनि एक टिप बराबरको सामानको पैसा चाहिँ हेर्न सक्नुहुन्छ, रिस्की। अनि त्यतिकैमा साँझ पर्न लागेको थियो, केटाहरू आएर चिया खान जाउँ भन्नु लागेको थियो। अनि एउटा बाइकमा चाहिँ हामी चारजना गयौँ चिया खानलाई। अनि त्यस पछाडि चिया बन्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ गयौँ क्यारम खेल्नलाई। लास्टमा चाहिँ हामी चाहिँ चिया खायौँ। अनि चिया खानु साथ आजलाई चाहिँ यति, bye bye and do follow.